फाइनली पाथीभरा अथवा मुकुमलुङको प्रवेश गरिसकेका छौँ र
यहाँबाट माथि चाहिँ हामी जानेछौँ मन्दिर र भन्दै अब जाउँ है त माथि, ल आउनुहोस् जाउँ। पछाडि जसरी जहाँ गोठाला भेडा बाख्रा चराउनु गयो त्यहाँनिर चाहिँ सबै भेडा बाख्राहरू उत्पत्ति भयो र जस्तोको त्यस्तै आए पछाडि चाहिँ यता ढुक्कले।
सेवारो नमस्ते, म नुमा लिम्बू हार्बेटी र आज चाहिँ पाँचथर र ताप्लेजुङको सङ्गम स्थल काबेली खोलामा आइपुगेका छौँ। यहाँ काबेली खोलाको पुलको लम्बाइ चाहिँ 81.95 किलोमिटर रहेको छ भने
95 किलोमिटर।
मिटर रहेको छ र यहाँनिर एकदम देख्न सक्नुहुनेछ, यहाँ पुल बनिँदैछ, यता खोला बगिरहेको छ र यहाँ पूजापाठ गरेर चाहिँ अघि बढ्नुपर्ने रहेछ। र अबको हाम्रो यात्रा भनेको चाहिँ पारी ताप्लेजुङ है त। यता हाम्रो भारीहरू यहाँ छ र यता के गर्नुभएको?
भोक लागेर कोला खाएको।
ल ल लु भन्दै हामी अब यात्रातिर लाग्नेछौँ।
रातो खुन।
फाइनली पाथीभरा अथवा मुकुमलुङको प्रवेश गरिसकेका छौँ र यहाँनिर चाहिँ मुकुमलुङ युमा माङ युक्ना ओन्दाङमा सेवारो भनेर चाहिँ यो चाहिँ याक्थुङ मौलिक संस्कार उत्थान सङ्घ हङकङबाट यो बोर्ड बनाएको रहेछ। भने पछाडि हामी चाहिँ माथि डाँडामा जाने हो, तर कहिले पुग्नु थाहा छैन, एकदम गाह्रो छ मुकुमलुङको दर्शन गर्नुको लागि। जस आशा छ राम्रोसँग पुग्न सकिन्छ होला भन्दै अब हामी लागेको। ल उकालो।
यहाँनिर चाहिँ पाथीभरा जङ्गलमा चाहिँ गोठाला जङ्गलमा भेडा चढाउनु गयो। भेडा चढाइसके पछाडि जङ्गलमा चाहिँ पुगिसक्यो र त्यस पछाडि चढाउने र घर फर्काउने क्रममा चाहिँ गोठाला टेन्सनमा भयो, किनभने कहीँ पनि भेडा बाख्राहरू भेटिएन र नभेटे पछाडि ढुङ्गामा परिवर्तन भएको थियो। अब त्यस पछाडि चाहिँ कस्तो भयो भन्दाखेरि अनि घर फर्क्यो। घर फर्किँदाखेरि चाहिँ उरितो गोठाला चाहिँ फर्किनु पर्यो र त्यस पछाडि घर आइसके पछाडि ऊ सुत्दाखेरि चाहिँ पाथीभरा माता देख्नुभयो। त्यस पछाडि रुखमा गएर चाहिँ प्रार्थना गर्यो। प्रार्थना गरिसके पछाडि पाथीभरा माता उत्पत्ति भयो। उत्पत्ति भइसके पछाडि पूजापाठ गर्न थाल्यो गोठालाले। त्यस पछाडि जसरी जहाँ गोठाला भेडा बाख्रा चराउनु गयो त्यहाँनिर चाहिँ सबै भेडा बाख्राहरू उत्पत्ति भयो र जस्तोको त्यस्तै आए पछाडि चाहिँ यता ढुक्कले अब गाईबस्तु चराउन थाल्यो। नमस्ते सेवारो, म नुमा लिम्बू हरबेती र नुमा लिम्बू 2941 युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। र म चाहिँ नेपालको पूर्वी नेपालको ताप्लेजुङमा अवस्थित एक मुकुमलुङ अथवा ठुलो पाथीभराको प्रवेशद्वारमा छु र यो प्रवेशद्वार चाहिँ 2020मा भएको थियो भने बाँकी यतापट्टि सबै पिक्चर्सहरू बनाएर राख्नुभएको रहेछ र यो पिक्चर्सले चाहिँ पाथीभरा माताको कसरी के भयो भन्ने इतिहासलाई चाहिँ यही मार्फत चाहिँ चित्र मार्फत चाहिँ व्याख्या विश्लेषण गर्न खोजेको छ भने चाहिँ अब यहाँबाट माथि चाहिँ हामी जानेछौँ मन्दिर र भन्दै अब जाउँ है त माथि, ल आउनुहोस् जाउँ। गाह्रो छ उकालो हिँड्न भन्दै अब मासतिर पूजा गर्नुपर्छ ल हामी र अब अरू अरू पनि अपडेट गर्नेछु। बाई।
सेवारो नमस्ते, म नुमा लिम्बू हार्बेटी र आज चाहिँ कति तपाईँहरूलाई पाँच थरको मात्र देखाउनु, तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु होला र म ताप्लेजुङमा आइपुगेको छु र ताप्लेजुङको फुङलिङमा छौँ। के? फाइनली ठुलो फेदी आइपुगेका छौँ र एकदम एक घन्टाको लामो सङ्घर्ष पछाडिको यात्रा सफल भयो र अझै भोलिको बाँकी नै छ। र यहाँनिर हामी रुम अघि फोन गरेको थियो र यहाँ हामी रुम खोज्दैछौँ र अहिले ठुलो फेदीको दृश्य हेर्न सक्नुहुन्छ उतापट्टि र एकदम सास थुन्दै सास फेर्न गाह्रो भए पनि यो अवस्थासम्म आइपुगेछ र सरल तरिकाले अरूले भिडियो बनाएको हेर्नु र आफै अनुभव गर्नुमा धेरै फरक रहेछ र एकदम कठिनाइ छ भन्दै अब एकछिन पछाडि हामी रुममा बसिसके पछाडि भेटौँ है त।
फाइनली अहिले चाहिँ 3 बज्यो होइन, अनि गुड मर्निङ एभ्रिवान। र हामी चाहिँ
मुक्कुमलुङ भ्रमण अथवा दर्शनको लागि हिँडिरहेको छौँ र हामी चाहिँ पञ्चकन्या मालिका होटेल एवं लजमा चाहिँ बसेर त्यहाँदेखि माथि हिँड्न आँटेको। एकदम चिसो छ र सबैजनालाई मेरो युट्युब च्यानलमा welcome छ भन्दै अब हामी बाटो लाग्नेछौँ है त। यहाँ चाहिँ पापी अपराधी छिर्ने, जसको मनमा पाप छ, जसले के भन्छ घटिया काम गर्छ, त्यो चाहिँ उहाँ माथिबाट ढुङ्गाबाट चेपबाट चाहिँ छिर्न सक्दैन भन्ने मान्यता रहेको छ। आफूलाई टेस्ट गर्न यो ठाउँमा आउँदा हुन्छ है। बिहान 3 बजेदेखि बेलुका बिहान 3 बजेदेखि बिहान 6 बजेसम्म 3 घन्टाको यात्रा कठिनै थियो। एकदम कुनै ठाउँमा सहज थियो भने कुनै ठाउँमा गाह्रो थियो। एकदम हाई, एकदम उच्च ठाउँमा रहेकोले गर्दा सास फेर्न एकदम गाह्रो भएको थियो। र भए पनि म मुकुमलुङमा गएर पूजा गर्छु भन्ने एउटा धैर्यताका साथ आत्मविश्वास राखेपछि अवश्य आइपुग्दो रहेछ र खुट्टा गले तापनि आइपुग्यौँ होइन। र पूजाहरू पाठ गरिसकेको छौँ र अब कसरी गरिन्छ, के गरिन्छ, के छ भन्ने कुरा चाहिँ म यहाँ मार्फत देखाउने छु है त।
सरौँ सरौँ सरौँ।
कति जाडो, हिउँ खेल्न मन लाग्ने मान्छेलाई यस्तो जाडो भइरहेछ। पर पर चाहिँ
अहिले चाहिँ भर्खर सनसेट हुनु लागिरहेछ। यहाँ चाहिँ अब लगभग सनसेट हुनु तयारी। हामी चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ। पाथिभरा मुक्कुलुङको दर्शन गर्नु आउँदाखेरि लाइन लामो छ अझै।
हुन्छ लाने हो। त्यही हामी पूजा गर्ने क्रममा चाहिँ अब हाम्रो त यहाँनिर नरिवल फुटाउने क्रम छ है। लु 1 2 3 गो। त्यहाँ माथि चढाउनु पर्यो रस हो त्यहाँ। अनि आफूलाई पनि उयो गर्नु छम्काउनु न त यता। लु जस रहेछ।
अब यो आदि हामी यहाँ चाहिँ यहाँदेखि चाहिँ नजिकै देखिन्छ कुम्भकर्ण फक्ताङलुङ भनेर नि प्रसिद्ध छ। मेरो घन्टी चढाएको छैन, घन्टी त यता बाहिर अरे।
तपाईँले चढाउनु भएन कि? मेन चाहिँ त्यहाँ आउँदा त्यहाँबाट निकालेर चाहिँ यता राख्ने। आदिवासी याक्थुङपा लिम्बूहरूको मुन्दुम्बी स्थल र सांस्कृतिक आस्थाको पवित्र स्थल मुकुमलुङ हो।
मैले चाहिँ यहाँ घन्टी चढाएको छुइनँ। अब यहाँ कहाँ घन्टी चढाउँछु, त्यहाँ चढाउँछु।
मैले त अघि नै चढाइसकेँ।
एउटा धागो ल्याउ त।
मुकुमलुङमा आएर परिवार सहित राम्रो होस् र आफूले भ्लगिङमा सोचेको चिताएको सबै पुरा होस् भनेर घन्टी चढाउँदै हुनुहुन्छ होइन।
मुकुलुङमा आएर
बोल्न नसकेर जाडोले,
जाडोले अलिक आउनु चाहिँ गाह्रो भयो, सास फेर्नु, अक्सिजन कमीले।
तर माथि आइसकेपछि चाहिँ तल जान मनै नलाग्ने क्या।
यो चाहिँ मैले चढाएको। ल
ल अब
अब हामी
सनराइज फाइनली श्री अन्तुमा मात्र नभएर यहाँ मुकुमलुङबाट पनि हामीले सनराइज हेर्न पायौँ। यता त उता त उ रहेछ नि बाटो, कस्तो दामी।
अहिले चाहिँ फाइनल्ली हामी मुकुलुङमा आएर पनि सनराइज देख्न पायौँ। एकदम सुन्दर भर्खर उदाउँदैछ। आज मिति 2082 मङ्सिर 27 गतेका दिन शनिबारको दिन मुकुलुङ पाथिभरामा हाम्रो एकदम सनराइज पनि भइरहेछ मजाले। अनि यता भक्तजनहरूको घुइँचो लगाइरहेछ अनि पूजा गर्ने क्रम जारी छ। अनि सनसेट पनि हुँदैछ, सनराइज। अनि यहाँ भर्खरै सनराइज पनि हुँदैछ भने यहाँ चाहिँ नुमाले यहाँ पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदम मजाले। अब मेरो पालो पनि आउँछ पूजा गर्ने।
कालो कपडा कहाँको छ? पूजाभित्र हामीले मेनमा मन्दिरमा पूजा गरिसक्यौँ र हामी चाहिँ 3794 किलोमिटर पार गरेर हामी यहाँ फाइनली मुकुमलुङ अथवा पाथिभरामा आइसकेका छौँ र मजाले सनराइज हुँदैछ यता चाहिँ। अनि यतापट्टि चाहिँ कञ्चनजङ्घा हिमाल देख्न सकिन्छ र भने यता बिचमा पहाडहरू र एकदम राम्रो दृश्य र मजाले यहाँ सनसेट हुँदैछ, सनराइज हुँदैछ सरी। अनि यहाँ भक्तजनहरूको पूजापाठ व्यस्त छ, सबै राम्रो हुँदैछ, एकदमै मजा दामी। चाहिँ कति चाँडो सनराइज हुँदैछ। म अब अझै अलिक तातो हुन्छ होला। र यताबाट कस्तो दामी भ्यू।
हो
बाबा
प्रसाद अलिक लानुपर्छ अरे क्या।
सक्ने भए साइडमा
भएको
एउटा फोटो खिचौँ न गेटमा।
नरिवल फुटाउनु भएको
हजुर, हारे बित्तिकै नरिवल फुटाउँदैछ है यहाँ मुकुमलुङमा आएर।
किन?
के अरे यस्तो मात्र भयो, प्रसाद खाएर जाउँ भनेको। यस भयो।
गुरु ल ल सक्यो।
मैले फोटो गरिदिएको छु ल।
ल ल ल ल धन्यवाद।
अझै
ए यहाँ टिको लागेको बहिनी, त्यति दुःख गर्नु ल।
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्तिरिव लोकेषु यदा जीव सदा सुखी। कामनाहरू परिपूर्ण हो। ओम स्वस्ति।
जय हो गुरु भगवान। ल गुरु टिका लगाउनु यहाँ सेवा आउनु
सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत् प्रसादेन भविष्यति न संशय। कामनाहरू परिपूर्ण हो। ओम स्वस्ति।
टिका लगाऊ अनि आउनु।
रोगान शेषान वंशी तुष्टारिष्टातु कामान सकलानमिष्टान् तमाश्रितानामपि पन्दरणं तमाश्रिताया श्रयतां चयन्ति। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य गुहेश्वरी एवमेव तया कार्यामस्मदैः विनाशनं। कामनाहरू परिपूर्ण हो। ओम स्वस्ति। सक्ने मिस्त्री गरौँ होला, अरूलाई बाँडिदिउँ।
उता फर्कन, उता उता फर्कन, उल्टो फर्कन, उता फर्कन, उता। ल कान्छी यता ल, यता यता।
कालिका कालनाशाय रोगनाशाय मालिका भवानी शोकनाशाय शत्रुनाशाय चण्डिका। कामनाहरू परिपूर्ण हो।
मैले खिचेँ, मैले बनाएको थिएँ ल।
ल फोटो।
बनेपा काठमाडौँ भक्तपुर। आमामा, त्यहाँबाट आउनुभएको है?
3 दिन भयो, 3 दिन 4 दिन भयो आज त।
ए होइन, यहाँ पनि गर्दा हुन्छ, यो पनि एउटै हो पूजा भन्ने चाहिँ होइन।
दुई टाइममा
तर यहाँ चाहिँ के भन्दाखेरि चाहिँ यहाँ चाहिँ सत्याङमा हाम्रो यो लारुम्बा त्यो महागुरु फाल्गुनन्दको उयो हो। अनि यता चाहिँ मेन हो, मेन उत्पत्तिको चाहिँ उयो छाता उडेछ नि, त्यहाँ मेन चाहिँ त्यहाँनिर छ।
हजुर हजुर, त्यहाँ चाहिँ लाइन लगाएर गर्नुपर्ने
हजुर, त्यहाँ चाहिँ अब लाइन मिच्नु पाएन किनभने होइन, नभए यहाँनिर गरिसकेर उता जाँदा नि हुन्छ।
पहिले यहाँ।
सबैजना पूजापाठ गरिसके पछाडि यहाँ घाम तापेर न्यानो घाम ताप्दै बस्दै र वारिपारिका हिमालहरूको दृश्य अवलोकन गर्दै यहाँ बसिराख्नु भएको छ सबैजना भक्तजनहरू। र यहाँ आफ्नो मन्दिरलाई सुरक्षाको लागि आफ्नो ड्युटी गर्दै हुनुहुन्छ भने यता माथि चाहिँ किराँत याक्थुङहरूको माङहिम हो। र यता चाहिँ हामी उतादेखि आउने र यताबाट निस्केर उता जाने ठाउँ रहेछ। र तपाईँले पूजा गरिसक्नुभयो?
अघि सकेर पनि म यहाँ घाम न्यानोका घाम ताप्दै बसिरहेको छु, न्यानो भइरहेछ। बिहान चाहिँ साह्रै जाडो भएर हातै थुरथुर भएर अहिले चाहिँ न्यानो भएको छ
अनि कस्तो भयो?
एकदम। पाथिभरा मुकुलुङमा आएर पूजापाठ गर्यो, राम्रो भयो। हामीलाई दिनुहुन्छ होला आशीर्वाद मुकुलुङले भन्दै माताले। राम्ररी पूजापाठ गरियो। अब हामी एकछिन बसेर चाहिँ लाग्नेछौँ।
हजुर। अनि कतिचोटि आउनुभयो नि यहाँ?
म योसँग लगभग 3 चोटि भयो आएको। योचोटि चाहिँ अलिक छिटो नै आइयो अनि राम्रै भयो आजको तीर्थ यात्रा चाहिँ राम्रै भयो।
तर पहिलाभन्दा धेरै परिवर्तन भएको रहेछ नि।
निकै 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 पहिला यस्तो थिएन, यो रेलिङहरू थिएन, अहिले धेरै परिवर्तन। यहाँ पूजापाठ गर्दा पनि लाइनमा बस्दा पनि एकदम मजाले रेलिङहरू बनाएर टक्क मिलाएर सुरक्षा गार्डहरू पनि पहिला थिएन, योचोटि चाहिँ सुरक्षा गार्डसहित मजाले खटेर हाम्रो सुरक्षा गर्दै खट्नु भएको छ हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत।
अनि ड्रोन उडाउनु र उकालो चढ्नुमा कतिको फरक रहेछ?
उकालो चढ्नु त एकछिन त झन्डै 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 मऱ्यो नि,
बिचरा अनि हिजो खानै रुचेन नि बेलुका उकालो चढ।
अनि त्यही माथि चिसो पनि थियो धेरै। योचोटि सिँढी सिँढी बनाएको रहेछ, त्यही भएर अलिक साह्रो पनि भयो जस्तो लाग्यो। अहिले त ठिकै भयो, राम्रै भयो। अलिक धेरै यस्तो ओत टनेल जस्तो पनि बनाएको रहेछ आउने बाटोमा,
त्यो चाहिँ हिउँ पर्दाखेरि भक्तजनहरूलाई सहजता होस् भनेर।
अनि धेरै खुसी लाग्यो, राम्रो लाग्यो। मौसम खुलेको छ, पुरै हिमालहरू, कञ्चनजङ्घा भयो, कुम्भकर्ण मकालु लगायत अरू विभिन्न हिमालयहरू चाहिँ हामी देख्न पायौँ, खुसी लाग्यो, मजा भयो।
ल है त, माग्ने धेरै धेरै आशीर्वाद दियोस्।
ल सेवाहरू माग्नु सबैलाई।
मुकुमलुङ पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। Welcome to मुकुमलुङ भनेर मुकुमलुङ युमा माङ युक्ना ओ लामदोन्दुङ सेवारो भनेर चाहिँ यहाँ आफ्नो भाषा लिम्बू भाषाबाट बनाइएको रहेछ। त्यसै गरी मुकुमलुङ केलाङ निङ्वासो भनेर मुकुमलुङ ताप्लेजुङ लिम्बुवान नेपाल विक्रम सम्वत 2068मा गरेको रहेछ भनेर यहाँनिर चाहिँ निर्माण गरिएको यहाँ केलाङ पनि रहेछ र केलाई पनि झुन्ड्याएको रहेछ र यहाँ के पनि राखिएको छ र यसलाई देख्न पनि सकिन्छ यहाँ। र प्लस यहाँ सिलामसाङमा आफ्नो लिम्बू संस्कार संस्कृतिलाई चाहिँ लक्षित गरिएर बनाएको यो पार्क रहेछ। र यहाँ केलाङ चिया के को चित्र र सिलामसाङमाको प्रतीक बनाइएको रहेछ यहाँ। र यहाँनिर चाहिँ अवलोकन अथवा यहाँबाट चाहिँ सुन्दर दृश्य देख्न सकिने मुकुमलुङबाट हिमालहरू र एकदम सुन्दर शान्त, कति आनन्द, जानै मन नलाग्ने, के गर्नु। त्यही साइडमै छ पल्लोमा पुक्लुक्क गरेर उफ्रेर ती टुप्पामा बस्नु जस्तै नजिकै छ हौ। यहाँ ताप्लेजुङमा आइसके पछाडि चाहिँ मलाई चाहिँ एउटा के चाहिँ अनुभव भयो भन्दाखेरि चाहिँ भक्तजनहरूले अथवा कसैले चढाएको सामग्रीहरूलाई चाहिँ कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ ताप्लेजुङको मन्दिरबाट थाहा भयो क्या। जसरी घन्टीहरू लाखौँले चढाएको हुन्छ तर यसरी झुन्ड्याएर अनि त्यस पछाडि मजाले गेटहरूमा पनि एउटा प्रवेशद्वार गेट अनि आउँदा जाँदाको रेलिङहरूमा पनि टक्क राखेका छन् होइन। यो चाहिँ एकदम राम्रो सदुपयोग। अझ अब यसरी नै अरू नै विकास होस्, अरू टाइम नेक्स्ट टाइम आउँदा। र एकदम खुसी लाग्यो क्या। जस आज त मौसम खुल्ला छ, आहा बसौँ यहीँ बसौँ बसौँ जस्तो लागिरहेछ। तर एकछिनपछि जाडो भयो भने फेरि गाह्रो छ भन्दै अब हामी चाहिँ जान आँटेको हो। एकदम कञ्चनजङ्घा हिमाल त बाफ्रे, आज त मलाई त नि यसले त मेरो मनै लगेको छ क्या। Love you Kanchenjunga, Phaktanglung, कस्तो क्लियर क्या। अब मेरो भ्लगमा स्वागत छ नि त नि। हजुर, तपाईँहरू कहाँबाट आउनुभएको? झापाबाट। अनि हिँड्न सक्नुभयो है? ल धन्यवाद छ। ल राम्रोसँग पूजा गरेर आउनु, हामीले चाहिँ सकेको ल हो र। ल राम्रोसँग पूजा गर्नु है। शुभ यात्रा, बाई
म त
बाई। यसको फुल हो तर बोट हो र फुल्नुको लागि चाहिँ कोपिला लाग्दै रहेछ र अहिले चाहिँ फुल्ने अवस्थामा चाहिँ देखिँदैन। तर यहाँनिर चाहिँ धेरै प्रजातिको लालीगुराँसहरू फुलेको देख्न सकिन्छ। र यो केबल कारको निर्माण क्रममा चाहिँ काटिएको रुखहरूले गर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ अहिले एकदम जङ्गल चाहिँ खुल्ला भएको रहेछ क्या। तर केही गर्नुको लागि अथवा केही पाउनुको लागि के गुमाउनु पर्छ, तर हामीले सङ्घर्ष के फल पाउनुको लागि हामीले केबल कार नै सहजताको लागि केबल कारै रोज्नु हुँदैन। तर हामीले धैर्यताका साथ यसरी लाठीसँग उकालो आएर मात्र हामीले फल प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ सबै लालीगुराँसको फुल।
साथी र उता आमालाई ल्याउँदैछ बिस्तारै बिस्तारै। गर्मी भयो,
नाकमा चाहिँ के सेतो
जाडोको जाडो भएको थियो, सिँगानै आयो।
लु मलाई
के उल्टो गरे?
उला
कहाँबाट आएको नुमा? आत्तो लाम।
ओके सेवा पार्टी चोमा याङ हो क्याङ नाङ हिकमा मेसुकमा ना या पक्का नु अथवा युआर बत्ता लु नेसुम सफा। अल्छीको भाँडो गोविन्दो।
यहाँ त दाउरा खोज्न आयो भने त कति लान्छ।
ताप्लेजुङ मन्दिरमा आएर दौरा खोज्नु, दौरा खोज्नु।